गुड इभिनिङ सबैलाई। साउन्ड सुनिराख्नु भएको छ है? साउन्ड सुनिराख्नु भएको छ है सबैजनाले? सबैले साउन्ड सुनिराख्नु भएको छ है? स्टार्ट गरे हुन्छ मैले। ल स्टार्ट गरौँ है त। लेख्नु होला, हिजोकै कन्टिन्यू गर्नु होला। डेड सोरिङ बाँकी थियो हाम्रो। डेड सोरिङ, डेड सोरिङलाई अर्को के भन्छ भने भर्टिकल सोरिङ पनि भन्छ है। It is also known as vertical shoring. ठिक छ, यसलाई भर्टिकल सोरिङ पनि भनिन्छ। It provide vertical support to the wall or roof. अर्को लेख्नु होला, the needle transfer the load of wall to the dead shore. पहिला लेखिहाल्नु, त्यसपछि यसलाई एक्सप्लेन गरिदिन्छु फिगर सहित। Generally used for making openings in lower part of the building. हिजोकै हामीले हिजो रेकिङ सोरिङ र फ्लाइङ सोरिङ गऱ्यौँ, आज चाहिँ डेड सोरिङ हैन। डेड सोरिङ भनेको भर्टिकल सोरिङ पनि भनिन्छ। जेनरली यसलाई भर्टिकल सपोर्ट, वाललाई भर्टिकल सपोर्ट, सेम यो भनेको अन्डर पिनिङ हेर्नु भएको छ नि हिजो पढाउँदाखेरि अन्डर पिनिङको जुन ड्रइङ बनाएको थिएँ सेम त्यस्तै हो, सेम त्यस्तै हो। निडल युज गरेर हैन एउटा डेड सोर लगाएर त्यहाँ ज्याक थियो, ज्याकको ठाउँमा अब यहाँ डेड सोर लगाएर के गर्ने त वालको लोड या रुफको लोडलाई ग्राउन्ड लेभलमा ट्रान्सफर गर्ने। त्यसपछि कुनै अगर झ्याल स्याल खोल्नु छ, ओपनिङ्स भनेको झ्याल हुल ढोका उका खोल्नु छ लोवर मोस्ट पार्टमा या फाउन्डेसनहरू कुनै वाललाई तगडा पार्नु छ भने यो डेड सोरिङको युज गरिन्छ है त। फिगर बनाउनु होला, अब भयो भने भन्नु होला, त्यसपछि हामी फिगरतिर जाउँला यसको। भयो है, ल ल अगाडि बढौँ है त। फिगर बनाउनु होला। फिगर चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको क्वेसनहरू सोधेछ भने सक्दो अगर क्वेसन फिगर बनाउने वाला छ भने फिगर बनाउनु होला है, नछोड्नु होला।
त्यही गर्ने, यहाँ निडल फिक्स गर्ने, ठुलै बनाउनु है, निडल फिक्स गर्नु। निडल फिक्स गरेपछि ठुलै बनाउनु, ठुलै बनाउनु। ठिक छ। सेम त्यही काम गरेको जो जस्तो हिजो अन्डर पाइलिङमा काम गरेको थियो त्यस्तै के गर्ने त निडललाई इन्सर्ट गर्ने। निडल इन्सर्ट गरिसकेपछि यो डेड सोरको हेल्पले, हेर्नुहोस् त भर्टिकली छ नि, त्यही भएर यसलाई भर्टिकल सोरिङ पनि भनिन्छ। यसको हेल्पले लोडलाई ग्राउन्ड लेभलमा चाहिँ ट्रान्सफर गरिन्छ र यसलाई सपोर्ट गर्नको लागि ऱ्याकिङ सोरिङ पनि लगाइन्छ है। अब यो त हल्का यस्तरी प्लेट लगाइन्छ यहाँ, वाल प्लेट, वाल प्लेटलाई निडलले कस्छ। अलिक फिगर राम्रो बनाउनुलाई मसँग त अब यहाँ त दिमागमा यसलाई चाहिँ मेरो त फिगर अलिक टेढो भयो, पक्नु यो भएन, अलिक सानो बनाउँछु बरु, अलिक फिगर भएन यो, पक्नुहोस्। कपी हुँदा सजिलो हुन्छ, यो बोर्डमा ठुलो बन्छ, सानोमा त थाहै लाग्दैन। वाल प्लेट बनाऊ पहिला, प्लेट लगाऊ यसलाई चाहिँ अब ठिक छ। यो चाहिँ वाल प्लेट, निडल, यो भनेको क्लिट, ऱ्याकर्सलाई युज गरिन्छ। ठिक छ। यहाँ सोल पिस, यो भनेको तपाईँको सोल प्लेट, यो भनेको डेड सोर, यो भनेको निडल। अब यहाँ लगाएर अब कतै यहाँ ओपनिङ्सहरू दिनुपर्ने छ भने, ओपनिङ्सहरू दिनु छ भने जेनरली युज गरिन्छ है। स्ट्रट फिगर बनाउनु होला। डेड सोरको खासमा काम के, सेम अन्डर पिनिङ जस्तै निडल छिराइदिने, निडलको छिराइदिएपछि जुन यो माथिबाट जुन लोड आइरहेको छ त्यसलाई चाहिँ यो डेड सोरको हेल्पले ग्राउन्डमा ट्रान्सफर गर्ने र बाँकी जे तपाईँको अब इम्प्रुभमेन्टको काम होला या झ्याल ढोका खोल्ने काम होला या केही कामको होला रिपेयर गर्ने, त्यो चाहिँ त्यसपछि गरिन्छ। फिगर अलिक राम्रो बनाउनु होला, मेरो बोर्ड ठुलो छ भने हात बस्दैन, तपाईँहरू चाहिँ अलिक राम्ररी हेरेर बनाउनु होला।
Figure of dead shoring हैन, भयो भने भन्नु होला। त्यसपछि अब हाम्रो टपिक छ वाल। वालमा पनि सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको क्याभिटी वाल, सबभन्दा बढी क्वेसन सोध्छ है क्याभिटी वालबाट। लेख्नु होला टपिक वाल, लेख्नु होला the wall is a vertical component of structure that carries load or that divides space into room or area, हैन। वालको काम के? ए फिगर देखाइदिनुस्, फिगर स्क्रिनसट हानिहाल्नुस्। वाल भनेको कस्तो कम्पोनेन्ट त? भर्टिकल कम्पोनेन्ट हैन, जसको काम के? लोड लिने हैन। अब फेरि भन्नुहुन्छ सर वाल त load non load bearing wall पनि त हुन्छ, तर जेनरली लोड चाहिँ लिइरहेको हुन्छ, त्यही भएर है लोड चाहिँ अब लिइरहेको छ। अहिले लोड बेरिङकै कुरो गरौँ। लोड लिने या कुनै पनि एरियालाई सर्टेन रुममा डिभाइड गर्ने है, कुनै पनि स्पेसलाई रुममा या एरियामा डिभाइड गर्ने काम कसको त? वाल। ठिक छ। There are two types of wall used in construction work. They are एउटा लोड बेरिङ वाल, दोस्रो नन लोड बेरिङ वाल। दुई टाइपका वाल हुन्छन् जसले एउटा लोड बेयर गर्छ या नन लोड बेयर गर्ने। ठिक छ। अब सब पहिला लेखिसकेपछि सबभन्दा पहिला हामी लोड बेरिङ वालको कुरो गर्छौँ। एकजनाले सोध्नु भएको छ why shoring is associated with dewatering। भन्नुहोस् त के हुन सक्छ होला? Why shoring is associated with dewatering? भन्नुहोस् त के होला? अब हेर्नु, सिम्पल यस्तो यस्तो क्वेसन अगर सोधेको छ कसैले त दिमागमा के राख्ने कि हो यो त खासमा के हो, सपोर्ट दिनको लागि तपाईँले सोरिङको युज गरिराख्नु भएको छ। अगर तपाईँको फिल्डमा या कन्स्ट्रक्सन साइटमा पानी लागेको छ भने तपाईँले जहाँ सोल प्लेट लगाइराख्नु भएको छ त्यो सोल प्लेट त्यहाँ अडिन्छ? अडिँदैन नि, धस्छ, धसिहाल्छ। भनेको त अब जब सोइल नै पानीले छ भने, त्यो माटो नै गिलो छ भने लोड आएपछि त त्यो त सोल प्लेट त धस्ला, त त्यसले के सपोर्ट गर्छ? बरु पुरा वर्क के हुन्छ, त्यो जुन वाल छ त्यो के हुन्छ, खस्छ। सपोर्ट उसलाई एक्ज्याक्ट पाउँदैन जति उसले पाउने चाहियो जतिको सपोर्ट। त्यस्तो मिलाएर लेख्ने होइन सुदीपजी?
सुदीपजी सुनिराख्नु भएको छ? ठिक छ नि? त अलिकता यस्तो यस्तो क्वेसन सोधियो भने यो होइन कि अब आउँदै आउँदैन, अलिकता दिमाग लगाउने नि है, अलिक दिमाग लगाएर मजाले प्रेजेन्टेसन दिएर एन्सर दिने। अब आउनु होला load bearing wall. Load bearing wall लेख्नु होला the type of wall that are designed to carry extra या slash superimposed load in addition to their self weight. आफ्नो वेट बाहेक पनि अर्को लोडलाई थाम्ने त्यस्तो टाइपको वाललाई के भनिन्छ त? Load bearing wall. Load bearing वाललाई different टाइपमा बाटेको छ। पहिलो लेख्नुहोला solid wall, solid masonry wall. लेख्नुहोला wall which are constructed without any voids कुनै पनि खालीपन हुँदैन, कन्टिन्युअस हुन्छ। It is also known as double brick or two layer wall. Two layer brick. Generally हाम्रो घरमा जोइन हुने जति पनि वाल छ हैन, 10 इन्चीवाला, त्यो सबै सलिड मेसनरी वालभित्र नै पर्छ। भयो भने भन्नु होला र नोट लेख्नु होला, यसबाट सोध्ने अब्जेक्टिभ क्वेसन कस्तो हुन्छ। भयो भयो है। भन्न भनेको मैले के भने घरको जति 10 इन्चीवाला वाल देख्नुहुन्छ नि त्यो सबै सलिड मेसनरी वाल नै हो। र के हुन्छ भने सलिड मेसनरी वाल जेनरली तपाईँको दुई layer double brick, two layer ब्रिकमा, यसलाई अर्को नाम पनि छ यसको, डबल ब्रिक या टु लेयर ब्रिकमा पनि भनिन्छ। यो कन्टिन्युअस हुन्छ, कुनै भोइड यसमा हुँदैन है। अर्को यसमा सोध्ने भनेको क्वेसन कस्तो हो भने नोटमा लेख्नु होला, नोटमा लेख्नु होला, minimum thickness Of brick masonry wall कति हुन्छ त? 115 mm। Minimum thickness of stone masonry wall कति हुन्छ त? 350 mm। यो चाहिँ नेपाल स्ट्यान्डर्डको अनुसार, अगर इन्डियन स्ट्यान्डर्ड हेर्नुहुन्छ भने 400 mm। अर्को लेख्नु होला height of stone masonry wall built in a day। कति हाइटसम्म एक दिनमा बनाइन्छ त स्टोन मेसनरी वाल? 0.8 मिटर। याद राख्नु, यसो सोधेको क्वेसनहरू हो। Height of brick masonry wall भनेको छ भने built in a day 1.5 मिटरसम्म बनाउन सक्छ। ठिक छ। अब न स्टोन लगाएको छ न ब्रिक लगाएको छ, सिधै हाइट अफ मेसनरी वाल भनेर सोधिएको छ। भनेको 1 मिटर। ठिक छ नि। अब एक्जाममा आयो भने गरिहाल्नुहुन्छ। स्टोन मेसनरी वाल एक दिनमा कतिसम्म बनाउन सक्छ त? 0.8 मिटर हाइटसम्म। ब्रिक छ भने अप्सनमा हेर्नुहुन्छ ब्रिक मेसनरी त 1.5 मिटर। दुवैमा स्टोन ब्रिक केही लागेको छैन, सिधै मेसनरीको कुरो गरिरहेको छ भने कति राख्ने त? 1 मिटर। अर्को एउटा क्वेसन सोध्न सक्छ कि मोटार जोइन्ट कति हुन्छ? Mortar joint in brick masonry wall कति हुन्छ भन्नुहोस् त? न्युमेरिकलमा पनि पढ्नु भएको छ 10 mm होइन, 10 mm। मोटार चाहिँ 10 mm जतिको दुईटा ब्रिकको बिचमा जुन मोटार राख्नुहुन्छ त्यो कति हुन्छ त? 10 mm को। यही कुरो स्टोन मेसनरीमा सोध्यो भने 20 mm। होइन, मिनिमम भनेको हो नि, 230 mm त तपाईँको 10 इन्चीको वाल भइहाल्यो नि। मिनिमम त 5 इन्चीको वाल न हो, 115 मिनिमम थिकनेस भनेको हो मैले। तपाईँको दुईटा थिकनेस हुन्छ तेजजी, 115, 230, त्यसभन्दा पनि माथि हुन्छ, 15 इन्चीको देवाल पनि हुन्छ। त मिनिमम थिकनेस भनेको कम से कम थिकनेस कति राख्न मिल्छ त? 115 भनेको मैले। स्टोन मेसनरी वालको तपाईँ कुरो गरिराख्नु भएको छ भने 350 mm है त मिनिमम। चेन्ज भइसकेको छ, 350 हो नेपाली स्ट्यान्डर्डको अनुसारले, IS standard अनुसारले 400 mm। यो हेरिहाल्नु, चेन्ज भइसकेको छ। यसलाई नोटमा कतै एक ठाउँमा बनाएर लेख्नु होला। र यो जुन छ नि यो हाइटवाला, यो क्वेसन धेरै पटक आएको सोधेको छ है। ल अगाडि बढेँ है म। लेख्नु होला क्याभिटी वाला। अब गयो है, अगाडि बढे हुन्छ म। ल लेख्नु होला क्याभिटी वाल।
लेख्नु होला cavity wall is also known as के भन्छ त भन्नुहोस् त, अर्को नाम यसको के हो त? Twin skin or hollow wall. Twin skin or hollow wall हैन, यसलाई ट्विन स्किन भनेर पनि चिनिन्छ। यो पनि आएको छ एकपटक। Cavity wall is also known as अप्सनमा twin skin थियो त ट्विन स्किन पनि हो, त्यसमै टिक लगाउनु होला। लेख्नु होला अर्को, it consists of two leaves each leaf built up of structural unit separated by cavity. यसले फिगर बनाउँछु भने बुझिहाल्नुहुन्छ मैले के भन्न खोजेको। Separated by cavity. 4 cm to 10 cm. And tied together with the help of metal ties. धेरै इम्पोर्टेन्ट छ है यो क्याभिटी वाल। 5 मार्क्समा सर्ट नोट्समा या 2 मार्क्समा कुनै क्वेसनसँग जोइन गरेर सोध्न सक्छ। अरू पढ्नु नपढ्नु क्याभिटी वाललाई हेरेर जानु होला। लेख्नु होला यहाँ spacing of metal tie, spacing of metal ties. Vertical छ भने 450 mm, होरिजेन्टल छ भने 900 mm, 900 mm. Generally used in cold places. बनाउनलाई फिगरमा एकैछिनमा बुझाइदिन्छु। त्यो 450 mm, 900 mm के भनेको छ, 4 cm, 2 cm भने 10 cm के भन्दैछ, लिप्स भनेको के भन्दैछ, त्यो सबै अहिले म एउटा फिगर बनाउँछु क्याभिटी वालको, त्यसमा भइहाल्छ। भनेको लेखिसक्नु भएको छ भने भन्नु होला। जेनरली कोल्ड प्लेसेसको लागि अगर क्याभिटी वालको बारेमा केही सोध्यो भने यो चारवटा पोइन्ट लेखिदिने। यो चारवटा पोइन्ट लेखिसकेपछि अब यसको पर्पोजेस किन बनाउँछ त, केही त कारण होला नि यसलाई बनाउन, बेफाल्तु त बनाउँदैन होला यसलाई, होइन दिपेन्द्र पाण्डेजी? क्याभिटी वाल त बेफाइदाले त बनाउँदैन होला, केही कामले बनाउँछ होला, होइन? लेख्नु होला purpose or function of cavity wall, purpose or function of cavity wall. सबलाई थाहा छ पहिलो काम यसको के त हिट इन्सुलेसनको काम गर्छ, हैन? लेख्नु होला हिट इन्सुलेसन।
दोस्रो के होला? साउन्ड इन्सुलेसन, ड्याम्प प्रुफिङको लागि, हैन, कस्ट सेभिङको लागि, cost saving by reducing its self weight, हैन। अर्को एउटा नोटमा लेख्नु होला, cavity wall have 25% greater insulation value than solid wall. यो पोइन्ट इन्क्लुड गरिदिनु होला, हैन। 25% ग्रेटर इन्सुलेसन भ्याल्यु हुन्छ सलिड वाल, चाहे त्यो हिट इन्सुलेसनको तौरमा लिनुहोस् या साउन्ड इन्सुलेसनको तौरमा लिनुहोस्। फिगर बनाउनु होला। अब यो भइसकेपछि मलाई भन्नु होला, हामी फिगर बनाउन जान्छौँ। क्याभिटी वाल सोध्छ है एक्जाममा, भयो है। अब फिगर बनाइदिने, फिगर जसको जस सबैको बनाउनु होला, अगर आइरहेछ भने फिगर बनाउने काम त गर्नु नै होला। यो पोइन्टहरू जुन देखिरहनु भएको छ यसलाई भन्छ मेटल टाइज, ठिक छ। यो दुईटाको स्पेसिङ होरिजेन्टलमा मैले कति भनेको थिएँ, दुईटा मेटल स्पेसिङको 900 mm हैन, र यो भर्टिकलको कति भनेको थिएँ त 450 mm। अब बुझिराख्नु भएको छ हैन, 450 mm मैले के भने हैन, बिचको जुन यो ग्याप हुन्छ यो भनेको तपाईँको 4 cm देखि 10 cm है। यो बिचको जुन ग्याप छ यो दुईटाको बिचमा, यो भनिरहेको छु मैले, क्याभिटीको जुन स्पेस छ त्यो भनेको 4 cm to 10 cm हैन। कति मजाले बुझिहाल्नु भयो हैन। मेटल टाइजले यसलाई माथि बाँधेको हुन्छ। यो भनेको के छ त, अगर भर्टिकल छ नि, यसरी नाप्दाखेरि भर्टिकल छ भने 450 mm, होरिजेन्टल छ यसरी राखेको छ भने 900 mm। लिप्स भनेको यो पार्ट, यो भनेको आउटर लिप्स, र उतापट्टि साइड पनि देखिन्छ, त्यो भनेको इनर लिफ क्याभिटी वाल। अब अब्जेक्टिभमा पनि सोधिदियो भने अब तपाईँलाई ड्रइङ याद छ भने पछाडिको है। एकजनाले सोधिराख्नु भएको छ, सर त्यो minimum thickness of each leaf कति हुन्छ? त मैले अहिले पनि कुरो गरेको छु, मिनिमम थिकनेस अफ कुनै पनि ब्रिकबाट बनेको जेनरली यसलाई अगर तपाईँ गुगलमा सर्च गर्नुहुन्छ भने 100 mm देखाउँछ। 100 mm चाहिँ एउटा लिफको थिकनेस, मिनिमम थिकनेस हैन। यो भ्यारी गर्छ तपाईँको। अब नेपालको स्ट्यान्डर्डमा भन्नुहुन्छ भने हामी 115 नै लिन्छौँ है त। फिगर भनेको तपाईँको दुईटा वाल हुन्छ, दुईटा वालमा के हुन्छ भने स्पेस राखेको हुन्छ। यो स्पेसिङ किन राख्छ भने त्यहाँ लेखिसकेको छु, हिट इन्सुलेसनको लागि, ड्याम्प प्रुफिङको लागि हैन, साउन्ड इन्सुलेसनको लागि। अब हुन्छ के, अब दुईटा ब्रिक छ, बिचमा ग्याप छ, त ग्याप कति हुनु पर्यो दुईटा लिप्सको बिचमा? त 4 cm to 10 cm हैन। र माथिबाट तपाईँले जुन यो टाई गर्नुभएको छ, यो दुईटा टाई, यसपछि अझै धेरै ठुलो वालबाट त तिनवटा चारवटा अझै जाला, त्यो टाईको स्पेसिङ भनेको 900 mm हुनु पर्यो। त्यस्तै गरी फ्रन्ट साइडमा हेर्दाखेरि फेरि टाई छ भने जति हाइट छ त्यति टाई जाँदै गर्छ, त्यो टाईको भर्टिकल जुन डिस्टेन्स छ, स्पेसिङ छ, त्यो कति हुनु पर्यो त 450 mm हुनु पर्यो। त्यही कुरो लेखेको छ, अरू केही छैन। एक्जाममा सोध्ने भनेको क्वेसन कुन हो त यो हो, टाइजहरूको भर्टिकल र होरिजेन्टल डिस्टेन्स स्पेसिङ कति राख्छ त यो क्वेसन सोध्छ। अनि सर्ट नोट्समा सोध्यो भने फिगर बनाउने, टकटक लेखिदिने। वाल हाइटको त्यस्तो भ्यालु हुँदैन, ठिक छ। यो बनाइदिनु होला। अगाडि बढ्छु म है, फिगर त बनाइहाल्नु भयो होला। लेख्नु होला अब फेस्ड वाल, तेस्रोमा लेख्नु होला फेस्ड वाल। फेस्ड वाल भनेको लेख्नु होला it consist of facing and backing of wall are made up of two different material. Different material and bonded together to show common action, to show common action under load.
भनेको अगाडि फेस कुनै अर्को मेटेरियलले बनेको, त्यही भन्दैछु, वालको अगाडिको भाग फेरि अगाडिको भाग अर्को मेटेरियलले बनेको, वालको पछाडिको भाग अर्को मेटेरियलले बनेको। भनेको मान्नुहोस् मेरो अगाडिबाट मैले ब्रिक, जसरी यो वाल छ, जसरी के छ भने यो एउटा वाल छ, यसरी मैले यसरी बनाएँ, यो हामी यहाँबाट हेर्दैछौँ। त फेसिङ भनेको यो साइड हो, यो ब्रिकले बनेको, अगाडिको पार्टमा ब्रिक, पछाडिको पार्टमा तपाईँले पिसिसी गर्नु पर्यो। त टु डिफ्रेन्ट मेटेरियल छ हैन। अगाडिको फेसिङबाट ब्रिक देख्ने, त्यसको पछाडि फेसिङ तपाईँले के गर्नुभएको छ त पिसिसी गर्नुभएको छ, 1 2 4 ले ढलान जस्तो गर्नुभएको छ। अगर त्यस्तो छ, दुईटा अलग अलग मेटेरियलले अगाडिको फरक पछाडिको फरक, अगर दुईटा अलग मेटेरियलले बनेको छ तर लोडमा आउँदाखेरि सिमिलर काम गर्ने, यस्तो होइन कि एउटाले कामै नगर्ने, एउटाले ब्रिकले मात्र थाम्ने या कन्क्रिटले मात्र गर्ने, होइन। सेयर वाल जस्तो होइन। सेयर वाल जेनरली तपाईँको लिफ्टहरूको पर्पजमा युज हुन्छ। अहिले म सेयर वालमा आउँछु होइन, दिपेन्द्र पाण्डेजी सेयर वाल भनेको तपाईँले लेख्नु भएको छ। सेयर वाल भनेको आरसिसी वाल भइहाल्यो। यहाँ चाहिँ आरसिसी वाल छैन, यहाँ के छ भने अगाडिबाट हेर्दाखेरि इँटा जस्तो देखिने, पछाडिबाट चाहिँ के छ त वालको फेसिङ अर्को साइडबाट हेर्दाखेरि त्यो कन्क्रिटिङ भनेको पिसिसी गरेको। त्यस्तो वाललाई चाहिँ हामी के भन्छौँ त फेस्ड वाल। र जब लोड आइरहेको हुन्छ यस्तो वालमा दुवैले सिमिलर एक्सन गर्छ, दुवैले एक सपोर्ट दिन्छ, त्यो लोडलाई थाम्ने काम गर्छ, ठिक छ। त्यस्तो वाललाई हामी के भन्छौँ भने फेस्ड वाल, ठिक छ। हुन्छ, अहिले म त त्यही नै भने अब आरसिसीमा पुग्दैछु म। त्यो बेसमेन्टको कुरो गर्नुभयो, बेसमेन्टमा अन्डरग्राउन्ड र वाटर ट्याङ्कमा सेयर वालको काम लाग्छ हैन। सेयर वाल जस्तै हो, तर सेयर वालमा जेनरली तपाईँको टोटल काम चाहिँ आरसिसीको हुन्छ कि पिसिसी हुँदैन। ल अगाडि बढेँ है त म। भनेको फेस्ड वाल भनेको टु डिफ्रेन्ट मेटेरियलले बनेको है, तर लोड या सिमिलर एक्सनले काम गर्ने अन्डर लोड है। अब लेख्नु होला सियर वाल या आरसिसी वाल पनि यसलाई भनिन्छ। लेख्नु होला it is a special type of load bearing wall. It is the special type of load bearing wall that is designed to restrict, that is designed to resist lateral slash shear force, lateral or shear force, right? It is provided with reinforcement as in slab and beam, etc. Minimum thickness of shear wall is 150 mm. Generally used for basement, water tank, underground water tank, तपाईँले भनेको अब कुरो बुझ्नुभयो, रेन्फोर्समेन्टको साथ प्रोभाइड गर्छ, खालि पिसिसी हुँदैन, भनेको डन्डी साथ प्रोभाइड गरिन्छ। यसको एउटा फिगर बनाइदिन्छु। भयो है, अगाडि बढे हुन्छ म, भयो है। भनेको अब यस्तो वालको फिगर बनाउँदाखेरि कस्तो देखिन्छ भने, जसरी अब मान्नुहोस् कुनै यो ओरिजिनल ग्राउन्ड लेभल छ है, ओरिजिनल ग्राउन्ड लेभल छ, ओजिएल लेखेको छु मैले, भन्नु बुझ्नु होला, original ground level, original ground level, ठिक छ। ओजिएल भनेको यस्तो तपाईँको ग्राउन्ड लेभल छ। अब यस्तोमा तपाईँले अगर कुनै पनि कन्स्ट्रक्सन गर्नुहुन्छ भने त्यसलाई अलिक डिफिकल्ट हुन्छ रेसिस्ट गर्नको लागि, किनकि सोइलले लेटरल फोर्स बढी दिइरहेको हुन्छ। त तपाईँले के गर्नुहुन्छ भने यो तर्फको वाल जुन छ यहाँ के गर्नुहुन्छ, आरसिसी वाल दिनुहुन्छ। त्यसपछि तपाईँको जे आफ्नो, त्यसपछि आफ्नो जे गर्नुहोस्, यो टाइपको यहाँ जुन लेटरल फोर्स लागिरहेको हुन्छ यसलाई बचाउनको लागि यो वाल ढली नहालोस्। अगर हाम्रो ग्राउन्ड लेभल एक बराबर छैन, प्लेन सर्फेसमा छैन, जस्तो इन्क्लाइन पोर्सनमा छ भनेको जेनरली हामी के गर्छौँ भने जुन साइड सोइलले लेटरल अर्थ प्रेसर अप्लाई गरिरहेको हुन्छ त्यो ठाउँमा हामी के गर्छौँ त सियर वाललाई प्रोभाइड गरिदिन्छौँ, ठिक छ। यहाँ लेखिदिनु होला यो सियर वाल, यहाँ लेखिदिनु होला लेटरल प्रेसर सोइल है। लेटरल प्रेसर एक्ट गर्ने ठाउँमा हामी के गर्छौँ त सियर वाल हालिदिन्छौँ। लाइन गएको थियो क्याभिटी वालबाट, के थियो क्याभिटी वाल? ल छिटो छिटो स्क्रिनसट हानिहाल्नु एकचोटि, म जसको गएको थियो के भन्दै हुनुहुन्छ, क्याभिटी वालको स्क्रिनसट हानिहाल्नु। भिडियो त पाइहाल्नुहुन्छ किन, ठिक छ। अब लेख्नु होला भिनर्ड वाल, अगाडि बढ्छु है म। लेख्नु होला भिनर्ड वाल, भिनर्ड वाल है। लेख्नु होला the wall in which the facing is attached to the backing But not so bounded as to result in common action under the load. भनेको वालतिर हल्का कबोर्ड टाइपको लगाउनु भएको छ हैन, जो फेसिङ चाहिँ के छ त एट्याच छ कोसँग, पछाडिको वालसँग। मान्नुस् काठको केही बनाउनु भयो एउटा अगाडिबाट बुकलेटहरू राख्नको लागि र पछाडिको वालसँग एट्याच छ, तर त्यसरी एट्याच छैन कि अगर लोड आयो भने दुइटैले थाम्ला, ठिक छ। जसमा हामीले फेस्ड वालमा के भनेछौँ भने लोड आउँदाखेरि दुइटैलाई थाम्छ। यसमा के छ विनर्ड वालमा तपाईँलाई लोड आयो भने मात्र एउटा वालले मात्र थाम्ने भयो, ब्याकिङ वालले, अगाडिको फेसिङ वालले थाम्ने भएन। त under the load they will not work as a bounded material. त्यस्तो टाइपको वाललाई हामी के भन्छौँ त विनर्ड वाल। अब लेख्नु होला प्लम्ब कन्क्रिट वाल। अगाडि बढेँ है म, लेख्नु होला plumb concrete wall. Plumb concrete wall लेख्नु होला। It consists of 60% concrete and 40% of boulder. Size of boulder चाहिँ कति हुन्छ भने 15 mm देखि 20, ए, 15 mm हुन्छ, 15 देखि 20 centi. Used under or as retaining wall, breast wall, comma river embankment. हामी हिल साइडमा कुन वाल लगाउँछौँ, रिटेनिङ वाल कि ब्रेस्ट वाल? र भ्याली साइडमा के लगाउँछौँ, रिटेनिङ वाल कि ब्रेस्ट वाल? के होला? हिल साइडमा कुन वाल लगाउँछौँ हामी? हो, हिल साइडमा ब्रेस्ट वाल र भ्याली साइडमा रिटेनिङ वाल। लेखिहाल्नु होला, यो पनि क्वेसन सोधेकै हो।
यसरी मान्नुहोस् भने यो साइडमा जुन वाल लगाउनुहुन्छ प्रोटेक्सनको लागि हिल साइडमा, यो हिल साइड छ है, हिल साइडमा ब्रेस्ट वाल है, र रिटेनिङ वाल चाहिँ तपाईँको भ्याली साइड, यहाँ जुन लगाउनु भएको छ यो भ्याली साइड हो, भ्याली साइडमा रिटेनिङ वाल। भ्याली साइडमा रिटेनिङ वाल, हिल साइडमा। जसरी एउटा क्वेसन सोधेको थियो, the type of wall that is design to retain earth from slippage on hill side is. पहिलो अप्सन थियो ब्रेस्ट वाल, दोस्रो अप्सन थियो रिटेनिङ वाल, तेस्रो अप्सन थियो प्यारापेट वाल, अनि डी अप्सन थियो ड्वार्फ वाल। त हामी हेरिरहेछौँ हिल साइडमा भनेको छ, त्यहाँ रिटेन पनि भनेको छ, त कतिलाई रिटेनिङ वाल हानिन्छ होइन, हिल साइडमा रिटेन गर्ने वाललाई के भन्छ त ब्रेस्ट वाल होइन, त ब्रेस्ट वालमा टिक खाने, ठिक छ, कन्फ्युज नहुनु। ल अब आउनुहोस् नन लोड बेरिङ वालमा, लेख्नु होला non load bearing wall, non load bearing wall लेख्नु होला। The type of wall that are designed to carry only its self weight is called non-load bearing wall. Type of non-load bearing wall लेख्नु होला, type of non-load bearing wall. पहिलो लेख्नु होला पार्टिसन वाल हैन, पार्टिसन वाल लेख्नु होला। The internal wall that are designed to divide space into room. भनेको सिम्पल के गर्नुभयो त, एउटा रुम छ त्यस बीचमा अल्मुनियमको पार्टिसन लगाइदिनु भयो या प्लाइवुडको पार्टिसन लगाइदिनु भयो हैन, त्यस्तो टाइपको वाललाई के भन्छौँ त हामी पार्टिसन वाल। और एरिया लेखिदिनु होला। अर्को लेख्नु होला पार्टली वाल, भनेको हाम्रो कम्पाउन्ड वाल भनेको पनि पार्टली वाल भित्रै पर्यो है त।
लेख्नु होला पार्टली वाल। पार्टली वाल यो भनेको कम्पाउन्ड वाल है। कम्पाउन्ड वाल भनेको आफ्नो प्रोपर्टी लाइनलाई छेक्नको लागि तपाईले जुन घेरावा दिनुहुन्छ घरको कम्पाउन्ड वाल, त्यसलाई नै भन्छौँ हामी पार्टली वाल। लेख्नु होला wall separating the adjoining building example लेखिहाल्नु होला कम्पाउन्ड वाल। अर्को लेख्नु होला कर्टेन वाल, पर्दा जस्तो सेपरेट भएको या पर्दै भनौँ न है, थिक मेटेरियलले पर्दा जस्तै बनेको कर्टेन वाल। लेख्नु होला it is a self supporting wall that carries no vertical load. That carries no vertical load. अर्को लेख्नु होला panel wall. External non-load bearing wall. Used in frame structure. भनेको कस्तो वाल हो यो? पहिले नै कलम बिमहरू उठाएर स्ल्याब ढलान गरिदिने, त्यसपछि गएर अब फ्रेम बनिहाल्यो, त्यसपछि गएर अब चारैतिरबाट वाल उठाउने। त्यो वाल उठाएपछि त्यो वालले थोरै तपाईको लोड लिन्छ बिमको या स्ल्याबको आएको, त्यस्तो टाइपको वाललाई के भन्ने त प्यानल वाल। यसमा सोध्न सक्छ तपाईको वालको डेफिनेसन र टाइप अफ वाल, हैन? त अगर 5 मार्क्समा सोधेछ भने यसरी नै लेख्दै जानु होला। अब एउटा लास्ट बचेको छ यसको, त्यो भनेको सेपरेटिङ वाल। मलाई मेसेज गर्नु न दिपकजी, इमेज पठाइदिउँला, नम्बर त थाहा नै होला तपाईहरूलाई। केही क्वेसन पनि सोध्नुभयो भने यसमा पठाए हुन्छ है तपाईहरूले। ल अगाडि बढे है त म। लेख्नु होला सेपरेटिङ वाल। प्यानल थिकनेस वालको थिकनेस भनेको 10 इन्चीकै हुन्छ, 230 एमएम, ठिक छ। एक्सटर्नल वाल जति पनि लाग्छ नि त्यो सबै लगभग 10 इन्चीकै हुन्छ। लेख्नु होला सेपरेटिङ वाल। सेपरेटिङ वाल यो भनेको के छ भने डिफ्रेन्ट टाइपको वर्किङ स्टेसन जस्तो बनाइदिने। जसरी तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ भने के देख्नुहुन्छ, उनीहरूको यति यति क्याबिन जस्तो बनाइदिने, हैन, क्याबिन जस्तो बनाइदिने, माथि पार्ट सिसाको, तल अल्मुनियमको र च्याम्बर च्याम्बर टाइपको बनाइदिने, त्यस्तोलाई भन्छ सेपरेटिङ वाल। देख्नु होला wall separating different occupancy Different occupancy within the same building. Within the same building. भयो भने भन्नुहोला। त्यसपछि हामी design of stone and masonry वालको कुरो गर्छौँ। सिम्पल छ, यसको फर्मुला याद राखे पुगिहाल्छ। भयो सर? भयो? ल लेख्नु होला topic design of stone slash brick masonry. Thickness of wall निकाल्ने फर्मुला हुन्छ तपाईको। थिकनेस अफ वाल निकाल्ने W into W divided by P into T into T into L. W भनेको weight of wall, P भनेको allowable compressive strength, L भनेको लेन्थ, कति लेन्थको वाल छ। भनेको अगर हामीले वालको वेट थाहा भइहाल्छ र त्यसमा आउने थाहा हुन्छ र लम्बाइ थाहा हुन्छ भने हामी थिकनेस कति प्रोभाइड गर्ने त्यो आइहाल्छ। अर्को उपाय के छ भने थम्ब रुलको अनुसारले भन्नुहोस् त, थम्ब रुलको अनुसारले के हो त? थम्ब रुलको अनुसारले लेख्नु होला है। थम्ब रुलको अनुसारले विड्थ अफ वाल बराबर हुन्छ 2 times the thickness plus 300, where T बराबर थिकनेस है। यो क्वेसन सोधेको छ, यो यसकै तल लेख्नु होला है। थम्ब रुलको आधारमा विड्थ अफ वाल बराबर हुन्छ 2 times thickness plus 300। होइन, 2T plus 200 हुँदैन, 2T plus 300। त्यो लेख्नका लागि यो साइटहरूमा धेरै कुरो लेखिदिन्छ। अब यसमै एउटा क्वेसन थियो कि सिलिन्डरनेस रेसियो अहिले म पढाउँछु, त्यसमा अप्सन थियो कि मिनिमम ब्रिक वाल मतलब सिलिन्डरनेस रेसियो कति हुनुपर्छ, 20 म not more than 20, 30, 40, 50। अब त्यसमा अप्सन लागेको 30, तर हामी के गर्छौँ भने सिलिन्डरनेस रेसियो 20लाई राख्छौँ, त्योभन्दा बढी हुन दिँदैनौँ, त्योभन्दा कम हुन दिँदैनौँ, ठिक छ। त अब अप्सनमा 30 हानिदिएछ, 30 हान्नको रिजन छ त्यहाँ, तर 30 हुँदैन है, 20 हुन्छ। जब 20 अप्सनमा छ भने 20 हुन्छ। त्यो अहिले कुरो गर्छु म। लेख्नु होला सिलिन्डरनेस रेसियो, यसमै आउँछ त्यो क्वेसन। आज कसैले मलाई पठाएको थियो, सोधेको थियो जस्तो लाग्छ। लेख्नु होला सिलिन्डरनेस रेसियो, वालको सिलिन्डरनेस रेसियोको कुरो गर्नु।
स्लेन्डरनेस रेसियो भनेको effective length divided by effective thickness. Or effective height divided by effective thickness or less than equal to 20, whichever is less. यो तिनटा मध्येमा जुन भ्यालु कम आयो त्यही नै स्लेन्डरनेस रेसियो लिने, बुझ्नुभयो? अगर अप्सनमा आइदियो भने त तिनटै मध्ये जुन कम होला ल्याङ्ग्वेजमा आयो भने त्यसलाई लिने। लेख्नु होला नोटमा। अब यही क्वेसन सोधेको थियो कसैले आज मलाई। स्लेन्डरनेस रेसियो मैले एसआर लेखेँ है, स्लेन्डरनेस रेसियो एसआर लेखेँ है त यसलाई। Slenderness ratio should not be more than 20 for masonry wall. If SR value is less than 20, it creates stress problem. Create stress problem. And when more than 20, it create stability problem. So limiting SR value is such that it does not fail under stress. Spacing of expansion joint कति हुन्छ? Spacing of expansion joint अनि मिनिमम थिकनेस त्यसको 40 मिटर होला हौ। अनि थिकनेस चाहिँ 20 mm। अहिले लेखिदिन्छु त्यो पोइन्ट पनि। त भनेको तपाईँले के बुझ्नुभयो कि स्लेन्डरनेस रेसियोको भ्याल्यु 20 भन्दा बढी हुनु भएन, हैन? र अप्सनमा यस्तो थियो, तर 30 पनि हानेको कुनै गल्ती छैन। किन गल्ती छैन? हामीले यहाँ के भनेको छौँ भने एसआर भ्याल्यु लेस देन 20 ले के गर्छ भने स्ट्रेस क्रिएट गर्छ। र हामी के भन्छौँ भने लिमिटिङ भ्यालु यस्तो राख्ने कि स्ट्रेसमा उल फेल नहोस्, भनेको 20 भन्दा कम नराख्ने। भनेको त्यो भएर त्यो अरू अरू तपाईँ साइटमा हेर्नुहुन्छ भने 30मा टिक हान्छ, तर त्यो 30मा टिक नहान्ने। जब लिमिटिङ भ्याल्युको कुरो गर्छ भने मात्र 30को कुरोमा जानु होला। लिमिटिङको भ्याल्युको कुरो गरेको छैन भने त्यसको एन्सर चाहिँ 20 हुन्छ। ठिक छ? भयो भने भन्नु होला। म क्वेसन ठ्याक्क मलाई याद भएन है, भोलि लेखाइदिन्छु, हुन्छ? भोलि आउँछु भने तपाईँलाई म लेखाइदिन्छु। एकजनाले सोधेको थियो मलाई, अनि पछि त्यो एन्सर पनि पठायो मलाई, सर तपाईँले 20 लेख्नु भएको छ, एन्सर त 30 छ। त spacing of expansion joint should be 40 meter. And minimum thickness should be 20 mm. RCC को लागि अहिले मैले कुरो गरेको छैन, मैले जेनरलको कुरो गरेको छु 40 mm। आरसीसी को कुरो गरेँ भने त्यो बेला म 45 भन्थेँ। यहाँ त आरसीसी फारसीसी युज गरेको छैन, जेनरलमा सोधिरहेको छ। जेनरलमा सोध्यो भने एक्सपान्सन जोइन्ट 40 मिटरमै हान्नु होला, बुझ्नुभयो? मैले यहाँ आरसीसी मेन्सन गरेको छु, पढिरहेको छौ ब्रिक अनि आरसीसी को अप्सन हानेर हुन्छ होइन? मलाई थाहा छ आरसीसीमा 45 छ होइन, मैले त यहाँ 45 नै जेनरलको कुरो गरेँ, जेनरलमा चाहिँ 40 मिटर राखिन्छ, थिकनेस चाहिँ 20 mm मिनिमम, ठिक छ? हो, तर यसरी आरसीसी भनेर कहिले सोधेको छैन तपाईँलाई। एक्सपान्सन जोइन्ट सिधै सोध्छ कि एक्सपान्सन जोइन्ट कतिमा राख्ने, सिधै 40 अप्सन होला, त्यसमै टिक हान्नु होला। अब आउनुहोस् टपिकमा, स्काफोल्डिङ। हामी एकदम टपिक वाइज टपिक पढ्दै गइरहेछौँ होइन? तपाईँहरू नोट पनि आफ्नो त्यही अनुसार बनाउनु होला, क्वेसनहरू पनि गर्नु होला, नआएको क्वेसनहरू पठाउनु होला होइन? यति मजाले त तपाईँले मलाई लाग्छ कि आफ्नो इन्जिनियरिङ पढ्दा या ऊ पढ्दाखेरि पनि पढ्नु नभयो होला होइन? एक्जामको अगाडि एक दुई दिन अगाडि रट्टा मार्यो, हेऱ्यो, साथीकोमा गयो, क्वेसन ब्याङ्क बनायो। लेख्नु होला टपिक स्काफोल्डिङ। यसलाई हाम्रो ल्याङ्ग्वेजमा के भन्छौँ त? स्काफोल्डिङलाई के भन्छौँ? स्काफोल्डिङलाई मचान हो, मचान। अझै अर्को पनि भन्छ त, लेख्नु होला। It is the temporary structure, it is the temporary structure to support the platform which workman can sit and work. Centering होइन सर, सेटरिङ कहाँ तपाईँ पुगिहाल्नुभयो। स्काफोल्डिङ भनेको के हो भने तपाईँले पेन्ट सेन्ट गर्नको लागि बाँसको होइन स्ट्यान्डर्ड लगाएर त्यसमाथि लेजहरू लगाएर त्यहाँ बसेर पेन्टिङ या प्लास्टरिङको काम जुन गर्नुहुन्छ या ब्रिक जोडाइको काम गरिराख्नुहुन्छ, त्यो भनेको स्काफोल्डिङ हो। भनेको जेनरली हामी भाषामा बोल्दाखेरि तराईतिर मचान भन्छौँ यसलाई, मचान बनाउने। लेख्नु होला when the height above, height of knowledge, height above the floor level become more than 1.5 meter, then scaffolding is required. Is required. हैन, जब तपाईको इँटा जोडाइको काम या प्लास्टरिङ पेन्टिङको काम अगर फ्लोर लेभल भन्दा 1.5 मिटर हाइटमा भयो भने त्यो बेला चाहिँ तपाईको आफ्नो सेफ्टीको लागि या मेसन वर्कम्यानको सेफ्टीको लागि के गर्नु पर्यो त? स्काफोल्डिङ लगाउनु पर्यो, बाँध्नु पर्यो, त्यो प्लेटफर्म दिनु पर्यो उसलाई काम गर्नको लागि। भयो, अगाडि बढौँ। दिपेन्द्र नेपालीजी, ल लेख्नु होला अब component of scaffolding. Component of scaffolding. पहिला लेख्नु होला स्ट्यान्डर्ड। अब यहीँ बुझाउँदै जान्छु है, स्ट्यान्डर्ड भनेको के, लेजर भनेको के। लेख्नु होला it is a vertical member, it is a vertical member, vertical member of the formwork, of the framework, of the framework supported on the ground, or embedded on the ground. भनेको मान्नुस् मेरो वाल छ, यो वाल छ, वालमा यसरी गरेर तपाईले लगाउनु भएको छ, अहिले यति बुझ्नुहोस् है, यसरी लगाउनु भएको छ। त यो पार्ट जुन छ, यो पार्ट, यो लम्बुवाला पार्ट, यो यसलाई नै हामी के भन्छौँ त? स्ट्यान्डर्ड। भनेको यो पार्टलाई के भन्छौँ त हामी, यो भर्टिकल पार्टलाई के भन्छौँ त? स्ट्यान्डर्ड। ठिक छ, क्लियर छ फिगरमा? अब मान्छे के गर्छ भने यसमै बसेर या प्लेटफर्म जस्तो यस्तो बसाउँछ, यहाँ बसेर इँटा जोडाइको काम गर्छ, पेन्टिङको काम गर्छ। भनेको यो जुन पार्ट छ यसलाई के भन्छौँ हामी? स्ट्यान्डर्ड। म फिगर बनाउँछु जब यसको टाइप्स पढाउँछु, अहिले चाहिँ बुझ्नको लागि मात्र मैले यसरी बनाइदिएको छु। स्ट्यान्डर्ड भनेको हो र यसरी सपोर्ट गर्ने दुईटा भर्टिकल, अब यो बाँसको हुनसक्छ, आइरनको हुनसक्छ, लोहाको हुनसक्छ, स्टिलको हुनसक्छ। जेनरली हामी ब्याम्बोको युज गर्छौँ हैन, तराईतिर जेनरली हेर्नुहुन्छ भने ब्याम्बोको युज गरिन्छ। ठिक छ। अब लेख्नुहोला लेजर। अगाडि बढे है म। इम्बेडेड भनेको या त ग्राउन्डमा राखिदिने सपोर्ट लगाएर, या त यसलाई ग्राउन्डभित्र दफनाइदिने अनि माटी भरिदिने, ग्राउन्ड तल अलिक प्वाल पारेर तल छिराइदिने अनि त्यसलाई फिल गरिदिने। इम्बेडेड भनेको ग्राउन्ड मुनि गाडिदिने कुरो भनेको, ठिक छ। ब्याम्बु या जेनरली स्टिल पाइपहरूको बनाउँछ, तर तराईतिर ग्रेन जेनरली हेर्नुहुन्छ भने सिम्पल रेसिडेन्टल घरहरू बनाइरहेको हुन्छ भने लकडीकै यो ब्याम्बुकै युज गर्छ। लेजर लेख्नु होला। They are horizontal member. They are horizontal member. They are horizontal member running parallel to the wall. Running parallel to the wall. भनेको के हो त? अहिले मैले फिगर बनाएको थिएँ, यो एउटा भयो स्ट्यान्डर्ड, स्ट्यान्डर्डसँग जो यस्तो पार्ट छ यो वाला पार्ट, यो पार्टलाई के भन्छौँ त? लेजर। हेर्नुहोस् त, वालको सिधैमा यसरी सपोर्टको लागि हुन्छ यो लेजर। यो पार्टलाई हामी के भन्छौँ त? लेजर। भयो है। तेस्रोमा आउनु होला, लेख्नु होला पुटलग। तेस्रोमा लेख्नु होला पुटलग। लेख्नु होला पुटलगको बारेमा। These are transverse member placed at 90 degree yeah placed at right angle to the wall with one end support on laser, other on the wall. अब यसलाई हेर्दाखेरि पुटलग कस्तो देखिन्छ भने जसरी यो वाल छ, अब स्ट्यान्डर्डलाई यसरी हेरौँ है, यसरी तपाईँको स्ट्यान्डर्ड छ। यसलाई यस्तो के भयो यसलाई? यसरी यो हेर्छ है, भित्र गइरहेको देखिन्छ। भनेको मैले भन्दाखेरि यो फिगरमा हेर्दाखेरि लेजर भनेको त यो भइहाल्यो, लेजरसँग नै के हुन्छ भने यो हल्का भित्र पसेको वालसँग, अगर वाल यतातिर छ भने यस्तो पसेको देखिन्छ के राइट एङ्गलमा। एउटा चाहिँ वालको छेदमा वालमा हुन्छ फिक्स, एउटा चाहिँ लेजरले सपोर्ट गरिरहेको हुन्छ। तपाईँ हेर्नु होला मचानको एउटा पार्ट चाहिँ जसरी यो वाल छ मेरो, यो वाल छ भने यहाँ वालको बिच बिचमा प्वालहरू छोडिदिन्छ, अनि एउटा पार्ट त्यसको के हुन्छ भने स्ट्यान्डर्ड यहाँ यहाँ राख्यो, यो लेजर भयो, र यो वाला पार्ट चाहिँ एउटा पार्ट चाहिँ तपाईँको प्वालभित्र यसरी हुन्छ, एउटा चाहिँ लेजरमा एट्याच हुन्छ, सो that कि त्यसलाई सपोर्ट पाओस् काम गर्नको लागि। प्ल्याङ्क राखे जस्तो, मतलब यस्तो ठ्याक्क तेर्छो पार्ट बुझ्नुहोस् न। मैले अब फिगर बनाउँदाखेरि अब ठ्याक्क 3D त बन्दैन यहाँ, यस्तो हो के यो पार्ट चाहिँ तपाईँको अगर यतापट्टि वाल छ त यतातिर जान्छ, यतापट्टि छ भने यो यसरी जान्छ है, तपाईँको यसरी भित्र देखिन्छ यस्तो छिरेको, यतातिर वाल हो, वालभित्र एउटा छिर्छ, एउटा चाहिँ लेजरतिर बाँधेको हुन्छ। हेर्नु हुँदैन वालहरूमा तपाईँहरूको बिना प्लास्टरवाला वाल होला भने वाल छोडिदिन्छ, त्यो चाहिँ पुटलगलाई छिराउनको लागि। लेख्नु होला ट्रान्जम। यो पनि एक टाइपको पुटलगै हो, तर यो देवालमा छिर्दैन, दुईटा लेजरलाई एट्याच गरेर बस्छ। लेख्नु होला these are also putlog whose both are supported on the laser, whose both end are supported on the laser. यो जेनरली डबल स्काफोल्डिङमा युज हुन्छ। जसरी एउटा स्ट्यान्डर्ड यो भयो हैन, अर्को ठ्याक्क यहाँ राखेर अब यो अब जुन छ यो यसमै सपोर्ट हुन्छ, भनेको वाललाई सपोर्ट दिँदैन, वालभित्र छिर्दैन, भनेको दुईटा स्ट्यान्डर्डको लेजरमै कनेक्ट हुन्छ। त्यस्तो टाइपकोलाई के भन्छौँ त हामी? ट्रान्जम। ठिक छ। जेनरली डबल स्काफोल्डिङमा देखा पर्छ। ठिक छ। Generally use in double scaffolding. आज यो कम्पोनेन्ट सकाइहालौँ न है, अब धेरै छैन। ब्रेसेस, बोर्डिङ, गार्डरेल एक एक लाइनको छ बाँकी। ल अगाडि बढेँ है त म। लेख्नु होला ब्रेसेस। ब्रेसेस भनेको त्यही स्टड जस्तो सपोर्ट भएको हैन, जसरी यो स्ट्यान्डर्ड छ यसलाई चाहिँ यसरी सपोर्ट गराउने, लेजरलाई यसरी सपोर्ट गराउने, अझै ठुलो छ भने यो फर्दर यसरी जान्छ, फेरि यसलाई के गर्ने त यसरी सपोर्ट गराउने। यो पार्टलाई के भन्छौँ त ब्रेसेस। लेख्नु होला they are diagonal member, they are diagonal member fixed on standard, fixed on standard. अर्को लेख्नु होला boarding. These are horizontal platform जसमा बसेर काम गर्छ है। These are horizontal platform to support workmen and material. These are supported in putlog. भनेको जहाँ बसेर काम गर्छ त्यो पार्टलाई चाहिँ हामी के भन्छौँ? बोर्डिङ। जसरी यो पार्ट छ स्ट्यान्डर्डवाला, यसरी मान्नुहोस् यो यसरी गयो हैन, यो यसरी गयो, यहाँ जुन बसेर काम गर्छ मान्छे काम गरिरहेको छ, यो पार्टलाई बोर्डिङ भनिन्छ। बसेर काम गर्ने ठाउँ जहाँ तपाईँ आफ्नो सामान पनि राख्नुभयो काम गर्ने र काम पनि गरिराख्नु भएको छ, त्यो ठाउँलाई के भन्ने त? बोर्डिङ।
र यही प्लेटफर्मलाई यस्तो, अब यो त डाइरेक्ट राख्न मिलेन, यस बिचमा अब के हुन्छ, प्लेटफर्म राख्दाखेरि यसरी जब प्लेटफर्म बसेर काम गर्छ त यसलाई तलबाट लकडीको या ब्याम्बुको हेल्पले सपोर्ट गरिन्छ, यसरी यसरी तलबाट कि यो लच्की नजाओस्, त त्यसलाई हामी भन्छौँ टो बोर्ड। ठिक छ, लच्की नजाओस् भनेर तलबाट पटराको सपोर्ट दिन्छौँ एउटा बिटको, त्यसलाई भन्छौँ हामी टो बोर्ड। देख्नु होला टो बोर्ड। भोलि यो उसको जब टाइप पढ्छु त्यो बेला सबै कुरो आइहाल्छ त्यसमा। लेख्नु होला टो बोर्ड। टो बोर्डको लेख्नु होला these are board that placed below the platform, that are placed below the platform to give protection at level of work. Last लेख्नु होला गार्ड रेल। यो रेलिङ हो, घेर दिन्छ सो that कि खसी नहालोस्, चारैतिरबाट प्लेटफर्म जहाँ काम गरिरहेछ त्यसको चारै ओरीबाट घेर दिने काम है, त्यसलाई भन्छौँ guard rail. These are railing provided like a laser at the working level. To avoid falling and accident. ल आजको लागि यति गरौँ, भोलि चाहिँ यसको टाइप पढ्दाखेरि फेरि यो कुरोहरू रिपिट हुन्छ है, त्यो कुरोहरू आउँछ फिगरमा, त्यो बेला चाहिँ हामी अझै हेरौँला। थम्ब रुल पछि।